नमस्ते साथीहरू, फेरि पनि नयाँ भिडियोमा साथीहरू म आज तपाईहरूलाई एकदमै नयाँ टपिक, एकदमै हामीलाई चाहने, एकदमै हामीलाई सिक्नुपर्ने केही एउटा नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, तपाईहरू यदि यो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नुहोला। साथीहरू, आज म तपाईहरूलाई एकदमै दमदार, एकदमै राम्रो तरिका ल्याएको छु। साथीहरू, एकदमै युट्युबर बन्नु छ या युट्युबमा काम गर्नु छ भने यो काम सिक्नै पर्छ साथीहरू। त्यही भएर साथीहरू, म तपाईहरूको लागि आज फोटो एडिटिङ थम्बनेल कसरी बनाउँछन् साथीहरू, त्यो म तपाईहरूको लागि सिकाउन आइसकेको छु। साथीहरू, तपाईहरूले एकदमै सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुहोला साथीहरू। त्यही भएर अब हामी ढिलो नगरिकन साथीहरू, अब हामी भिडियो स्टार्ट गर्नुभन्दा पहिला साथीहरू, तपाईहरूसँग एउटा मोबाइल चाहिँ हुनुपर्छ, मोबाइल हुनुपर्छ। अनि मोबाइल साथ साथमा साथीहरू एउटा एप चाहिन्छ। त्यो सबै कुरा म सिकाउने छु साथीहरू। तपाईहरू कहीँ पनि स्किप नगरिकन हेर्नुहोला, त्यसपछि राम्रोसँग एकदमै सजिलो तरिकाले म बुझाउने छु साथीहरू। त्यही भएर हेर्नुहोला साथीहरू। हुन्छ साथीहरू, अब हामी भिडियो स्टार्ट गर्नेछौँ। साथीहरू, अब हामी थम्बनेल कसरी बनाउँछन् अब हामी सिक्न जान लाग्छौँ साथीहरू। सबभन्दा पहिला हामीलाई चाहिन्छ साथीहरू एउटा एप चाहिन्छ। त्यो एप्सको नाम हो यो पिक्सेल एप। यहीबाट अब हामी थम्बनेल एडिट गर्नेछौँ। यो प्ले स्टोरमा पाइन्छ साथीहरू, प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला। यो ओपन गर्ने, यो ओपन गरिसकेपछि यसलाई अब क्यान्सल गरिदिने। क्यान्सल गरिसकेपछि यो न्यू टेक्स्ट आइरहेछ, यसलाई डिलिट गरिदिने। यसमै क्लिक छ अनि त्यसपछि हामी यामा गएर डिलिट गरिदिने। अनि त्यसपछि हामी यहाँ तिनवटा यहाँ ढर्क देखाइरहेछ माथि, यो वालामा यामा जाने साथीहरू, त्यहाँमा क्लिक गर्ने। त्यहाँमा क्लिक गरिसकेपछि साथीहरू इमेज साइज यो इमेज साइजमा क्लिक गर्ने। इमेज साइजमा क्लिक गरिसकेपछि हामी यहाँ एरो देखाइरहेछ यहाँनिर, यामा क्लिक गर्ने। यामा क्लिक गरिसकेपछि युट्युब थम्बनेल अब के को लागि हो, यहाँ धेरै अप्सन छ साथीहरू, युट्युब ब्यानर, युट्युब थम्बनेल, यो फेसबुक कभर, अनि यहाँ Google plus cover photo, profile picture। तर हामीले अहिले थम्बनेलको लागि सिकिरहेछौँ, त्यही भएर हामी थम्बनेलमा जाने, यहाँ थम्बनेलमा क्लिक गर्ने अनि त्यसपछि ओके गरिदिने। अब हाम्रो यो भइसक्यो। अब त्यसपछि हामी कलरमा जाने साथीहरू, कलरमा जाने। यसको लागि कलरमा जाने, त्यसपछि यहाँ बिचकोमा क्लिक गर्ने, यो वालामा यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि हामी अब कहाँ गयो कलर, यहाँ कलर छ। अब माथिको गरापछि यो कलर मात्रै, यहाँ तल ग्रेडिङ, हजुरहरूलाई कस्तो चाहिन्छ त्यसरी नै क्लिक गर्ने। अब मैले ग्रेडिङको लागि लिएँ, कुन कलर लिने हो यसरी, अनि यहाँ प्लस हानेर यहाँ अब साइज कसरी लिन्छ यसरी कसरी बनाउन सक्नुहुन्छ, यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि साथीहरू यहाँ मिलाउन सकिन्छ। ल मैले यो लिएँ, यसरी लिएँ। अनि त्यसपछि यो साइड क्लिक गरिसकेपछि यता साइडको कलर चेन्ज गर्न सकिन्छ। यसमा क्लिक गरेर यहाँ अब कस्तो लिने, रातो लिने, हरियो लिने, मैले हल्का हरियो लिइरहेको छु, ओके गर्ने। यतातिर हरियो। अब यो कुनामा, यो साइडको बायाँ साइडमा यतातिर कस्तो कलर लिने भनेपछि हरियो, रातो, रातो यता मिलाउने, ओके गर्ने। मैले यस्तो कलर लिएँ, त्यसपछि ओके गर्ने। ओके गरिसकेपछि यहाँ ट्रान्स यसमा जाने, यहाँ ट्रान्सपेरेन्समा जाने, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि साथीहरू हामीले अब के गर्ने भनेपछि एउटा यो बिचकोमा क्लिक गर्ने, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि साथीहरू यो ड्रोमा जाने, ड्रोमा अनि यसमा क्लिक गर्ने।
अनि त्यसपछि यहाँ कलर व्हाइटै नै राख्ने, ए व्हाइट राख्ने। अनि हल्का तल गएपछि यो इमेज यसको साइज 10 राख्ने, यसको साइज 10। अनि एउटा यहाँ अप्सन छ फिल साइड, यो फिल साइडमा यसमा अन गर्ने, अन गरिसकेपछि ओके गर्ने। अब त्यसपछि यहाँ ड्र गर्ने, मिस्टेक भइगयो साथीहरू, यो फिल साइड गरेर अनि त्यसपछि यहाँ ड्र गर्ने, यसरी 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 बनाउने, यसरी यसरी यसरी। अनि त्यसपछि यसलाई ओके गरिदिने अनि यसलाई सेभ गर्ने, यो फोटोलाई सेभ गर्ने। यो अल्ट्रामा सेभ गर्ने साथीहरू, यहाँबाट यहाँमा, यहाँबाट यहाँमा यसरी गर्ने। अनि तल अल्ट्रामा ग्यालरी सेभ गर्ने। अब सेभ भइसक्यो साथीहरू। अब फेरि हामीहरू त्यही कलरमा जाने साथीहरू, यसलाई डिलिट गरिदिने। अब फेरि हामी कलरमा जाने साथीहरू, कलरमा हामी अघिको कलर यो हो, यो वाला हो, त्यही आइगयो, ओके। अब त्यसपछि हामी यो बिचमा राखेर यो वालामा आउने, यो वालामा बिचकोमा। अनि त्यसपछि इनपुटमा जाने अनि त्यही अघिको डाउनलोड गरेको यो फोटो ल्याउने अनि त्यसपछि ओके गर्ने। अनि त्यसपछि यहाँ आफ्नो साइज मिलाउने, यस्तै साइज मिलाउने, यसरी एक साइड। अब हजुरहरूलाई कुन साइड राख्न मन लाग्छ त्यही साइड राख्ने। यसरी मैले यही साइड राखेँ यसरी। अनि त्यसपछि हामीले यहाँ कुनामा यहाँ टच गरेर यतातिर लक गरिदिने। लक गरिसकेपछि यताउति यो जाँदैन, त्यसपछि बिग्रिँदैन फोटो, त्यही भएर फेरि यो इम्पोर्टमा जाने। यो इम्पोर्टमा गइसकेपछि साथीहरू हामी फेरि इम्पोर्टबाट हामीलाई चाहेको फोटो ल्याउने, फोटो ल्याउने साथीहरू। ए मैले फोटो चुज गरिसकेको थिएँ, यहाँबाट फोटो ल्याउने साथीहरू। ए मेरो यो फोटो आयो, मैले यो फोटो राखेँ है, यसरी राखेँ। आफूले मिलाउने यसरी ठ्याक्कै कसरी हुन्छ, कति ठुलो साइज राख्ने कि सानो राख्ने, यसरी मिलाउने यसरी। ल मैले यति यति राखेँ है। यहाँ फेरि लक गरिदिने, लक नत्र यताउति फेरि यताउति अब जान्न यो फोटो। अनि त्यसपछि हामीले अब टेक्स्ट लेख्नु पर्यो। टेक्स्ट लेख्नलाई फेरि हामीले यो सेपमा क्लिक गर्ने, यो सेपमा क्लिक गर्ने, यामा सेपमा क्लिक गर्ने। सेपमा क्लिक गरिसकेपछि साथीहरू यसलाई यसरी बनाउने, यसरी आफूले साइज मिलाउने यसरी। अब मलाई कस्तो कलर चाहियो तपाईहरुलाई त्यस्तै कलर यसलाई बनाउने। यहीँबाट क्लिक गरेर अनि यहाँ कलर छ तलतिर, ए कालो बनाउने कि कस्तो बनाउने, मैले सेतै राखेँ है, कालो हरियो देखाउन रातोमा मैले यो पहेँलो राखेँ, पहेँलो राखेर ओके गरेँ। अब यो माथिदेखि लाग्छ यसको। अब हामीले यसलाई पछाडि गराउनलाई यहीँ फेरि क्लिक गर्ने अनि त्यसपछि हामीले यसलाई यसको तल राखिदिने, यसरी यस्तै तल राख्ने। यी भई पछाडि गइसक्यो यतातिर, अब राम्रो देखिन्छ। अब टेक्स्ट लेख्नलाई साथीहरू यहाँ एमा क्लिक गर्ने, एमा, त्यसपछि टेक्स्टमा, अनि त्यसपछि यहाँ आइसकेछ। अब हामी यहाँबाट फेरि एडिट देखाइरहेछ। अब न्यू टेक्स्ट लेखेछ, तर यहाँ पेन्सिलको आइकनमा जाने। यहाँ पेन्सिलको आइकनमा गइसकेपछि अब लेख्न भन्छ। मैले लेखेँ मोबाइलबाट मात्रै लेखेँ। अब यहाँ राखेँ यो टेक्स्टलाई, यो कुनाबाट टान्ने यसरी कुनाबाट, अनि यहाँमा राखेँ। हल्का देखिन्न। अब यसको कलर मैले चेन्ज गरेँ, यसको कलर चेन्ज गर्ने, यहाँ कलरमा गएर त्यसको कलर कस्तो राख्ने, ब्ल्याक राख्ने, सेतो राख्ने, अब आफूलाई कस्तो त्यहाँ देखिन्छ त्यस्तै राख्ने, अलि मिलाएर कलर। ए ल मैले यमै ब्ल्याक राखेँ है, ब्ल्याक राखेर ओके गरेँ। यसरी यसरी राखेँ। अब यसको साइजलाई, साइज या स्टाइल यता जाने, यतातिर यो बी स्टाइलमा गएपछि यसरी गराउने कि अन्डरलाइन गराउने कि यो ठुलो मोटो गराउने, अब आफैलाई जस्तै मनपर्छ यस्तै। अनि फन्टमा जानलाई यहाँ फन्टमा अब यी धेरै किसिमका फन्ट आउँछन्, आफूलाई जस्तो मन पर्यो त्यस्तै यसमा ओके गरिदिने, यी फन्ट चेन्ज भइहाल्छ। त्यसपछि यहाँ स्ट्रोकमा जाने, स्ट्रोकमा गएपछि यसरी अलि मोटो हुन्छ तर मलाई चाहिएन। त्यसपछि यहाँ स्याडोमा गइसकेपछि यसरी गएपछि त्यसको पछाडिको ब्याकग्राउन्ड हल्का कलर अर्कै देखिन्छ, त्यसलाई अलि सुहाउँदो कलरको बनाउने, आफूलाई मनपर्ने कस्तो जम्छ, चाहिन्छ भने बनाउने गराउने, नचाहिन भने नगराउने। यसरी हल्का मैले सेतो राखेँ, सेतो राखेँ हल्का। अनि त्यसपछि यसलाई पनि यहाँबाट लक गरिदिने, मोबाइलबाट। अब फेरि अर्को मैले यो भइसक्यो, फेरि यो बिचकोमा क्लिक गर्ने, त्यसपछि फेरि सेपमा जाने, सेपमा गइसकेपछि यहाँबाट अब कस्तो हामीलाई चाहियो त्यही यसरी क्लिक गर्ने, फेरि यसलाई यस्तै चाक्लो साँगुरो गराउने यसरी। मलाई यो सेप चाहिएन, मैले चाहिएन, म अब त्यस्तै लेख्छु। यसमा फेरि एमा जाने, यसरी फेरि क्लिक गर्ने, त्यसपछि मोबाइलबाट थमेल यसरी। अब यहाँ देखिन लागेको छैन, यतातिर गराउने, यता गराउने, यसरी हल्का ठुलो गराउने। अब यहाँबाट यसको स्टाइलमा गएर यसरी हल्का मैले बाङ्गो गराएँ, बाङ्गो गराएर अन्डरलाइन पनि गराएँ है। अनि ओके गरिदिने। अनि यसको कलर, मलाई कलर यही ठिक छ, कलर यही ठिक लाग्यो। अब मैले हल्का यसरी गराइदिएँ। स्ट्रोकमा गएर ओके गरेँ। मोबाइलबाट थमेल, अब यसलाई पनि लक गरिदिने साथीहरू, लक गरिदिने। फेरि अर्को टेक्स्ट चाहियो मलाई। अब लास्टै जस्तै कसरी बनाउने, कसरी बनाउने, ओके। यसलाई यता ल्याउने, त्यसपछि देखिन्छ। अब यसको कलर सेतो चाहियो, मलाई कलर अर्कै चाहियो भनेपछि मैले यहाँ कलरमा क्लिक गर्ने, त्यसपछि यसरी कालो चाहियो, रातो चाहियो। मैले पहिलो नै राखेँ। जस्तै यहाँबाट कलर पाएन भने यहाँ प्लसमा जाने, प्लसमा गएर आफै यहाँबाट कलर चुज गर्न सकिन्छ साथीहरू। यसरी ए ओके गरिदिने। अनि त्यसपछि फेरि यहाँ मैले स्ट्रोकमा गएँ, स्ट्रोकमा गएपछि यसरी क्लिक गरेँ।
अब यसको पछाडिको ब्याकग्राउन्ड सेतो रातो कस्तो राख्ने, मैले रातो राखेँ। ल यो वाला रातो राखेँ, यो रातो, ओके गरिदिएँ। मोबाइलबाट थम्बनेल कसरी बनाउने यति भइसक्यो। एकदमै सजिलो तरिकाले सिकाइरहेको छु साथीहरू, केही गाह्रो छैन, एकदमै सजिलो तरिकाले म सिकाउँछु। हेर्नुहोस् यति भइसक्यो। यति भएर अब साथीहरू हैन, अब केही राख्नु छ भनेपछि, जे पनि राख्नु छ भनेपछि यहाँबाट क्लिक गर्ने, त्यही इम्पोर्टबाट, अनि यहाँ फोटोमा जाने। यहाँ फोटोमा गइसकेपछि आफूले डाउनलोड गरेको के के छ, जस्तै यो एरो मैले राखेको छु, यस्तो एरो ल्याउन सक्नुहुन्छ भने यहाँ एरो पनि राखिदिनु, आफूलाई जे मनपर्छ त्यही जसरी सुहाउन सक्नुहुन्छ त्यसरी बनाउने। यसरी मैले राखेँ है। हेर्नुहोस् यसरी अलि राम्रो देखिन्छ भनेर मैले यसलाई पनि राखिदिएँ। हेर्नु यो मोबाइलबाट थम्बनेल कसरी बनाउने एकदमै सजिलो तरिका हो यो। एकदमै मैले जसले पनि यो बनाउन सक्छ, त्यही भएर मैले सजिलो तरिकाले सिकाइरहेको छु, एकदमै बेसिक लेभलले साथीहरू। अब सेभ गर्नु छ भनेपछि साथीहरू यहाँमा क्लिक गर्ने। यहाँमा क्लिक गरिसकेपछि साथीहरू यो तलकोमा save a image, save a image, save image यामा क्लिक गर्ने, यामा क्लिक गर्ने। अनि त्यसपछि यहाँबाट हामी चुज गर्ने। यहाँ सबभन्दा तल छ अल्ट्रा, यामा क्लिक गर्ने अनि सेभ टु ग्यालरी यामा क्लिक गर्ने। अनि त्यसपछि हाम्रो सेभ भइसक्यो साथीहरू। हेर्नुहोस् यति सजिलो तरिकाले मैले तपाईहरूलाई थम्बनेल बनाउन सिकाइसकेको छु साथीहरू। साथीहरू मैले तपाईहरूलाई एकदमै इजी तरिकाले यो थम्बनेल बनाउन सिकाइसकेको छु साथीहरू। तपाईहरूले यो च्यानलमा एकदमै राम्रो राम्रो के को बारेमा तपाईहरू चाहनुहुन्छ त्यो बारेमा कमेन्ट गर्नुहोला, म त्यसकै भिडियो बनाउने छु साथीहरू। अनि तपाईहरूलाई साथीहरू आजको भिडियो यो थम्बनेल बनाउने कस्तो सजिलो लाग्यो कि गाह्रो लाग्यो कमेन्ट गर्नुहोला साथीहरू। अनि साथीहरू एकदमै सजिलो तरिकाले मैले सिकाएको छु साथीहरू। त्यही भएर साथीहरू कसैलाई यसको जरुरत छ, यो थम्बनेल बनाउन आउँदैन भने यो भिडियो सेयर गर्नुहोला, तिनलाई पनि केही सहयोग मिल्नेछ अनि साथीहरू केही जानकारी मिल्नेछ। साथीहरू तपाईहरू यो भिडियो अहिले फेरि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला। यो च्यानलमा एकदमै सजिलो तरिकाले म तपाईहरूलाई युट्युबको बारेमा सिकाउने छु अनि युट्युबमा अगाडि बढ्नलाई पनि सिकाउने छु साथीहरू। हुन्छ साथीहरू, आजको भिडियो यहीँसम्म। म तपाईहरूसँग अब फेरि नयाँ टपिकको साथ मिल्नेछु। तबसम्मलाई साथीहरू बाई बाई, नमस्ते।